Hello everyone, welcome to my YouTube channel. It's me Riddhi Pokharel.
आजदेखि हामी सुरु गर्न गइरहेका छौँ circulatory system of human. Circulatory system of human beings. All the parts of the body need a constant and continuous supply of different substances like oxygen, nutrition, etc. Likewise, our body requires continuous removal of metabolic waste product as well. हाम्रो बडीमा, हाम्रो बडीको सबै पार्टमा एउटा कन्स्टेन्ट र कन्टिन्युस सप्लाई चाहिन्छ विभिन्न सब्सटेन्सेसहरूको, जस्तै अक्सिजन, न्युट्रिसन भइहाल्यो। त्यसरी नै हाम्रो बडीले चाहिँ हाम्रो शरीरमा भएका मेटाबोलिक वेस्ट प्रोडक्ट्सहरूलाई चाहिँ कन्टिन्युसली रिमुभल गर्न पनि चाहन्छ। र यो फङ्सन्सहरू र यही अदर किसिमका फङ्सन्सहरू चाहिँ केही एक्स्ट्रा सेलुलर फ्लुइड हाम्रो बडीमा चाहिँ फ्लो भएका हुन्छन्, त्यसैले नै गर्न हेल्प गर्छ। To perform this function and some other similar function, there are some extracellular fluid flowing throughout the body. यो भइहाल्यो। This extracellular fluid transport the various substances from one part to another inside the body. र यही एक्स्ट्रासेलुलर फ्लुइडहरूले चाहिँ विभिन्न सब्सटेन्सेसहरूलाई चाहिँ बडीको भित्र नै एउटा पार्टदेखि अर्को पार्टसम्म के गर्न हेल्प गर्छ भन्दाखेरि ट्रान्सफर गर्न हेल्प गर्छ। Therefore, this flow of liquid of fluid in the body is called circulation, and the structure concerned with this process constitute the circulatory system. त्यही भएर फ्लुइडको हाम्रो बडीमा हुने यो फ्लोलाई के भनिन्छ भन्दाखेरि सर्कुलेसन भनिन्छ। र स्ट्रक्चर जुन जुन चाहिँ यो प्रोसेससँग कन्सर्न भएका हुन्छन् त्यसले चाहिँ के फर्म गर्छ भन्दाखेरि सर्कुलेटरी सिस्टम फर्म गर्छ। It helps in balancing the chemical composition and physical state of internal body fluid, supplying to the vital needs of the system, constituting the internal environment of the body. र यो सर्कुलेटरी सिस्टमले चाहिँ हाम्रो बडीको केमिकल कम्पोजिसन र फिजिकल स्टेटलाई चाहिँ ब्यालेन्स गर्न हेल्प गर्छ। कसरी भन्दाखेरि फ्लुइडहरू सप्लाई गरेर जहाँ जहाँ चाहिँ आवश्यक पर्छ। र यही फङ्सनलाई के भनिन्छ भन्दाखेरि होमियोस्ट्यासिस भनिन्छ। अब सर्कुलेटरी सिस्टमको फङ्सन्सहरू के के रहेछ त भन्दाखेरि हेरौँ है त। The function of circulatory system in all living beings are basically same. सम्पूर्ण लिभिङ अर्ग्यानिजम्सहरूमा सर्कुलेटरी सिस्टमको फङ्सन चाहिँ एउटै हुन्छ। तिनीहरू के के हुन् भन्दाखेरि सुरुमा छ transport of respiratory gases. It transport oxygen from respiratory surface to the tissue and CO2 from tissue to the respiratory surface. Circulatory सिस्टमले चाहिँ रेस्पिरेटरी सर्फेसबाट अक्सिजनलाई चाहिँ टिस्युमा ट्रान्सफर गर्छ र टिस्युबाट चाहिँ कार्बन डाइअक्साइडलाई केमा ट्रान्सफर गर्छ भन्दाखेरि रेस्पिरेटरी सर्फेसमा। सेकेन्ड नम्बरमा भएको छ हाम्रो transport of metabolic waste product. It transports the various metabolic waste products produced in different tissue to the organ from where they are removed out from the body. यसले चाहिँ हाम्रो टिस्युजहरूमा प्रोड्युस भएको धेरै मेटाबोलिक वेस्टेजहरूलाई चाहिँ तिनीहरूको निर्धारित अर्ग्यानमा पठाउँछ, जहाँबाट चाहिँ ती वेस्टेजहरू हाम्रो बडीबाट बाहिर निस्किन्छन्। Transport of digestive food substances. It absorbs and transports the digestive food from the site of absorption to different organs of the body for storage, oxidation or synthesis of the stuff of the body. Circulatory सिस्टमले चाहिँ के गर्न हेल्प गर्छ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ त्यसले चाहिँ एब्जर्ब र ट्रान्सपोर्ट गर्छ डाइजेस्टिभ फुड कहाँबाट भन्दाखेरि साइट अफ एब्जर्प्सनबाट, केसमा विभिन्न अर्ग्यान्सहरूको हाम्रो बडीमा के को लागि स्टोरेज गर्नको लागि, अक्सिडेसन गर्नको लागि र केही अरू अरू स्टफहरूलाई चाहिँ सिन्थेसाइज गर्नको लागि। यो भयो हाम्रो थर्ड नम्बरमा transport of digestive food substances. अब हाम्रो फोर्थ नम्बरमा रहेको छ transport of chemical messengers. It transports the chemical messengers like hormones from the site of their origin to the site of target organs. यसले चाहिँ केमिकल मेसेन्जर्सहरू जस्तै हर्मोन्सलाई चाहिँ तिनीहरूको ओरिजिन भएको साइटबाट टार्गेट अर्ग्यान्सको साइटसम्म चाहिँ ट्रान्सपोर्ट गर्न हेल्प गर्छ। फिफ्थ नम्बरमा रहेको छ temperature regulation. It regulates the temperature by distributing the heat produced in one part of the body to different parts by equalizing the body temperature. यसले चाहिँ के गर्न हेल्प गर्छ भन्दाखेरि हाम्रो बडीको हरेक अर्ग्यानहरूमा, हरेक पार्टहरूमा एउटै टेम्परेचर चाहिँ मेन्टेन गर्न हेल्प गर्छ। के गरेर भन्दाखेरि हाम्रो बडीको टेम्परेचरको विभिन्न पार्टहरूलाई चाहिँ इक्वलाइजिङ गरेर। सिक्स नम्बरमा रहेको छ transport of Metabolic intermediates. The circulatory fluid carries various intermediate compounds in the metabolic reaction from one tissue to another for the further metabolism. Circulatory फ्लुइड्सहरूले चाहिँ विभिन्न इन्टरमिडिएट कम्पाउन्डहरू जुन चाहिँ मेटाबोलिक रियाक्सनमा प्रोड्युस भएको हुन्छ त्यसलाई चाहिँ एउटा टिस्युबाट अर्कोमा ट्रान्सफर गर्छ फर्दर मेटाबोलिजमको लागि। यहाँ इक्जाम्पल दिएको छ, the lactic acid produced as an intermediate compound in respiration and is carried from muscles to the liver for its oxidation. Lactic acid चाहिँ रेस्पिरेसनमा चाहिँ एउटा इन्टरमिडिएटको रूपमा प्रोड्युस भएको हुन्छ, त्यसलाई चाहिँ मसल्सबाट लिभरमा ट्रान्सफर गरिन्छ के को लागि? ल्याक्टिक एसिडको अक्सिडेसनको लागि। हामीसँग सेभेन्थ फङ्सन रहेको छ defence. The circulatory fluid like blood contain phagocyte leukocytes that engulf and kill harmful microorganism. Leukocytes also produce antibodies to develop immunity. हाम्रो एक्सक्रिटरी फ्लुइड जसमा चाहिँ ब्लड पर्छ त्यसले चाहिँ के कन्टेन गर्छ? फ्यागोसाइट कन्टेन गर्छ, ल्युकोसाइट कन्टेन गर्छ, जसले चाहिँ हार्मफुल माइक्रो अर्ग्यानिजम्सहरूलाई चाहिँ किल गर्न र इन्गल्फ गर्न हेल्प गर्छ। र ल्युकोसाइटले चाहिँ एन्टिबडिज पनि प्रड्युस गर्छ, के डेभलप गर्नको लागि? इम्युनिटी डेभलप गर्नको लागि। यति नै भए हाम्रा सर्कुलेटरी सिस्टमका फङ्सन्सहरू। अब सुरु गर्न जाउँ हामीहरूले हार्टको टाइपको बारेमा। Depending upon their mode of contraction there are two types of heart. हार्टको mode of कन्ट्र्याक्सनको आधारमा दुई किसिमका हार्टहरू हुन्छन्। सुरुमा छ न्युरोजेनिक हार्ट, सेकेन्ड नम्बरमा छ myogenic heart. Neurogenic heart, the heart in which the contraction wave takes its origin from nerve cell or group of such cells situated near the heart are said to be neurogenic heart. यस्तो हार्ट जसमा चाहिँ त्यसको कन्ट्र्याक्सन वेभ चाहिँ कहाँबाट ओरिजिन भएको हुन्छ भन्दाखेरि नर्भ सेल या फिर ग्रुप अफ नर्भ सेलहरू जुन चाहिँ हार्टको नजिकै सिचुएटेड भएको हुन्छन्, त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि न्युरोजेनिक हार्ट भनिन्छ। The heart of annelids and arthropods. Annelida र आर्थ्रोपोडाहरूको हार्ट चाहिँ के हार्ट हो भन्दाखेरि न्युरोजेनिक हार्ट हो। अब हामीसँग सेकेन्ड रहेको छ myogenic heart. The heart in which weight of contraction starts in the muscle fiber of the heart nodule tissue are said to be myogenic heart. र हार्ट, त्यस्तो हार्ट जसमा चाहिँ कन्ट्र्याक्सन अफ वेभ चाहिँ हार्टमै सिचुएटेड भएको मसल फाइबर्सबाट, जसलाई चाहिँ नोड्युल टिस्यु पनि भनिन्छ, त्यहाँबाट कन्ट्र्याक्सन स्टार्ट हुन्छ भने त्यस्तो हार्टलाई चाहिँ मायोजेनिक हार्ट भनिन्छ। It means heartbeat originates from the muscles. यसको मतलब के हो भन्दाखेरि हार्टबिट चाहिँ केबाट ओरिजिनेट भयो? मसलबाट ओरिजिनेट भयो। मायोजेनिक हार्टको इक्जाम्पल रहेको छ ह्युमन हार्ट, हामीहरूको हार्ट। अब हामीसँग जसरी हार्ट दुई किसिमको छ त्यसरी नै सर्कुलेसन पनि दुई किसिमको छ। एउटा छ सिङ्गल सर्कुलेसन, अर्को छ double circulation. Single circulation, in this type of circulation the blood passes once throughout the heart. Single सर्कुलेसनमा के हुन्छ भन्दाखेरि ब्लड चाहिँ एकैचोटि नै हार्टबाट पास हुन्छ। However only the deoxygenated blood passes through the heart. र यसमा चाहिँ डिअक्सिजनेटेड ब्लड मात्र चाहिँ हार्टबाट पास भएको हुन्छ। It is found in fishes. यो चाहिँ माछाहरूमा पाइन्छ। The heart of fishes is almost cylindrical in structure which receives impure blood at one end and pump it out at the another end to the gills from where pure blood is directly supplied to the tissue. This is called single heart circuit. फिसेसमा के हुन्छ भन्दाखेरि हार्ट चाहिँ एउटा सिलिन्ड्रिकल स्ट्रक्चरको हुन्छ जसमा चाहिँ एउटा इन्डबाट चाहिँ इम्प्योर ब्लड रिसिभ गर्छ र अर्को इन्डले चाहिँ त्यो इम्प्योर ब्लडलाई चाहिँ गिल्सतिर पम्प गर्छ र गिलबाट चाहिँ प्योर ब्लड चाहिँ टिस्युमा चाहिँ डाइरेक्टली सप्लाई हुन्छ। यसलाई चाहिँ सिङ्गल हार्ट सर्किट पनि भनिन्छ। Double circulation. In this type of circulation, the blood passes twice through the heart. It is found in amphibians, reptiles, birds and mammalians. यस्तो किसिमको सर्कुलेसनमा चाहिँ ब्लड हार्टबाट दुईचोटि पास हुन्छ। यो चाहिँ एम्फिबियन्स, रेप्टाइल्स, बर्ड्स र म्यामल्समा पाइन्छ। In this case, first of all, impure blood is collected into the right auricle from different parts of the body through the vena cava. Such impure blood is pumped to lungs for oxygenation through the pulmonary artery. After oxygenation, the pure blood is then collected from lungs to the left auricle through pulmonary vein.
Finally, the pure blood is pumped to all part of the body through the aortic arch. In this way, heart receives blood twice, once in the form of impure blood and another in the form of pure blood. This is called double circulation. यसमा के भयो भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ हार्टको राइट अरिकलमा इम्प्योर ब्लड कलेक्टेड भयो बडीको विभिन्न अर्ग्यान्सहरूबाट, विभिन्न पार्टहरूबाट, भेनाकाभाको माध्यमबाट। र त्यस्ता इम्प्योर ब्लडहरू चाहिँ लङ्समा पम्प भयो अक्सिजनेसनको लागि by the help of pulmonary artery. Oxygenation भइसकेपछि प्योर ब्लड फेरि लङ्सबाट राइट अरिकल हुँदै, सरी, लेफ्ट अरिकलमा कलेक्टेड भयो। के हुँदै भन्दाखेरि पल्मोनरी भेन हुँदै। त्यसपछि फाइनली प्योर ब्लड चाहिँ हाम्रो बडीको विभिन्न पार्टहरूमा पम्प्ड भयो by the help of aortic arch. यसरी नै हार्टले कतिचोटि ब्लड रिसिभ गर्यो भन्दाखेरि दुईचोटि रिसिभ गर्यो। सुरुमा चाहिँ इम्प्योर ब्लडको रूपमा, त्यसपछि चाहिँ प्योर ब्लडको रूपमा। यसैलाई नै के भनियो भन्दाखेरि डबल सर्कुलेसन भनियो। अब डिफ्रेन्सेस बिट्विन गरौँ न्युरोजेनिक हार्ट र मायोजेनिक हार्टमा। Neurogenic heart, the heart beat is initiated by a ganglion situated near the heart. Neurogenic हार्टमा चाहिँ हार्ट बिट चाहिँ ग्याङ्ग्लियनबाट इनिसिएट हुन्छ, जुन चाहिँ हार्टको नजिकै सिचुएटेड भएको हुन्छ। Myogenic heart, the heart beat is initiated by nodes. Myogenic हार्टमा heart beat generally नोड्सबाट नै इनिसिएट हुन्छ। The impulse of contraction originates from nervous system. Neurogenic हार्टमा चाहिँ कन्ट्र्याक्सनको इम्पल्सहरू चाहिँ नर्भस सिस्टमबाट ओरिजिनेट भएको हुन्छ। मायोजेनिक हार्टमा चाहिँ the impulse of contraction originates itself in the heart. यसमा चाहिँ हार्टको कन्ट्र्याक्सनको इम्पल्सहरू चाहिँ हार्टमै नै ओरिजिनेट भएको हुन्छ। The heart normally stop beating immediately after removal from the body. Neurogenic हार्टको केसमा चाहिँ यदि हार्टलाई बडीबाट निकालियो भने इमिडिएटली नै त्यो हार्ट बिट गर्न छोडिदिन्छ। तर मायोजेनिक हार्टको केसमा the heart continues to beat for some time even after removal from the body. यदि हार्टलाई बडीबाट रिमुभ गरिसकेपछि पनि हार्ट केही समयसम्म बिट गर्छ, केही समयसम्म हार्ट बिट कन्टिन्युस हुन्छ केही समयसम्म। यही भएको कारणले गर्दा यो हाम्रो ह्युमनको हार्ट मायोजेनिक भएको कारणले नै गर्दा हार्ट प्लान्टेसन चाहिँ सक्सेसफुल भएको, किनकि बडीबाट निकालेपछि त्यो केही समयसम्म यदि बिट गर्न कन्टिन्यू गर्ने थिएन भने हार्ट ट्रान्सप्लान्टेसन पनि हुने थिएन। न्युरोजेनिक हार्टमा चाहिँ examples are heart of some annelids and most arthropods. केही एनिलिडाहरू र धेरै जसो अर्थोपोडाको हार्ट चाहिँ न्युरोजेनिक हार्ट हुन्छ। र मायोजेनिक हार्टमा चाहिँ examples are heart of molluscans, vertebrates. र मायोजेनिक हार्ट चाहिँ मोलस्कन्सहरूको र भर्टिब्रेट्सहरूको हार्ट चाहिँ मायोजेनिक हार्ट हुन्छ। अब हामी डिफ्रेन्सेस बिट्विन गरौँ सिङ्गल सर्कुलेसन र डबल सर्कुलेसनको बारेमा। Single circulation, blood flows only once to the heart in a complete cycle. Double circulation, blood flows twice in a heart in a complete cycle. सिङ्गलमा चाहिँ एकचोटि फ्लो गर्यो भने डबलमा चाहिँ दुईचोटि फ्लो गर्यो। Single circulation, heart pumps deoxygenated blood only. Double circulation, heart pumps deoxygenated blood to the lungs and oxygenated blood to the body. Single सर्कुलेसनमा चाहिँ हार्टले डिअक्सिजनेटेड ब्लड मात्र पम्प गर्यो भने डबल सर्कुलेसनमा चाहिँ हार्टले लङ्सलाई चाहिँ डिअक्सिजनेटेड ब्लड पम्प गर्यो र अरू बडी पार्टमालाई चाहिँ अक्सिजनेटेड ब्लड पम्प गर्यो। Blood get oxygenated by gills, blood gets oxygenated by lungs. Single सर्कुलेसनमा चाहिँ गिल्सले ब्लडलाई अक्सिजनेटेड गर्यो भने डबल सर्कुलेसनमा चाहिँ लङ्सले ब्लडलाई के गर्यो भन्दाखेरि अक्सिजनेटेड गर्यो। Blood flow is slow and of low pressure, blood flow is fast and of high pressure. Single सर्कुलेसनमा चाहिँ ब्लड फ्लो स्लो हुन्छ र लो प्रेसरको हुन्छ। डबल सर्कुलेसनमा चाहिँ ब्लड फ्लो फास्ट हुन्छ र हाई प्रेसरको हुन्छ। सिङ्गल सर्कुलेसन फिसेसमा मात्र अकर हुन्छ। डबल सर्कुलेसन चाहिँ एम्फिबियन, रेप्टाइल्स, बर्ड्स र म्यामल्समा अकर हुन्छ। यही नै हो हाम्रो सिङ्गल सर्कुलेसन र डबल सर्कुलेसनको कोर डिफरेन्स। आजलाई यति नै। भोलि हामी पढ्नेछौँ स्ट्रक्चर अफ ह्युमन हार्टको बारेमा, जस्तै इन्टरनल स्ट्रक्चर, एक्सटर्नल स्ट्रक्चर चाहिँ हामी अब भोलिको लेक्चरमा पढ्नेछौँ। Thank you for watching. यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।